आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष धनबहादुर राईसँग म पुनः जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
काममा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू?
काममा भन्दा पनि काम लगाउन त्यस्तो अनि हेरिरहनु मन लाग्छ, हेर्न नपाउँदा बिसन्चो बिरामी हुन्छु म।
हजुर। तपाईँको अहिले हातको अवस्था के छ अध्यक्षज्यू?
अब त ठिक हुँदै आयो, भोलि चाहिँ ब्यान्डेज पनि त्यो के अरे सिलाएको पनि खोल्ने दिन हो। अहिले ठिकै छ, आज चाहिँ अलिक मोटामोटी काम पनि गरेँ।
हजुर। अब अध्यक्षज्यू विशेष ढुङ्गे कला पार्कमा भेट भएको छ। ढुङ्गे कला पार्कमा तपाईँले इतिहास त रचिसक्नु भएको छ। यहाँ तपाईँले ढुङ्गामा खोप्नुभएका धेरैजसो महानुभावहरू, आदरणीय व्यक्तित्वहरू मन्त्री बन्ने क्रम भन्ने निरन्तर छ।
संजोग भन्नुपर्छ होइन।
तपाईँकै पछाडि देखिराख्नु भएको आदरणीय डाक्टर सन्दुक गुरुज्यू आँखाभित्र देखिराख्नु भएको छ। उहाँलाई पनि प्रस्ताव नआएको भने होइन, उहाँले अस्वीकार गर्नुभएको छ, म बिरामी नै हेर्छु भन्नुभएको छ। तर त्यस पछाडि देखिने निरन्तर हाम्रो कुलमान घिसिङज्यू उहाँ पनि भइसक्नुभयो।
कुलमान घिसिङ भइसक्नुभयो।
अब त्यस पछाडि राख्नु भएको छ डाक्टर महावीर पुनज्यू।
अब होइन, त्यो चाहिँ संजोग हो, हामी सौभाग्य त्यसको क्रेडिट लिन पाइयो, त्यो चाहिँ ठुलो कुरा हो। र प्रधानमन्त्रीको लागि दाबी गर्ने पनि हाम्रो मेयर साहबको पनि छ हामीसँग होइन,
मेरो हर्क साम्पाङज्यूको पनि त्यत्तिकै छ।
छ, अत्यन्तै अत्यन्तै छ। र हामीले जस अब त्यस्तो हुन्छ भनेर चाहिँ होइन, तर संजोगवश जस्तो पृथ्वी राई चाहिँ नेसनल खेलाडी मात्रै थियो त्यतिखेर, हामीले मूर्ति खोपिसकेपछि उहाँ इन्टरनेसनल खेलाडी बन्नुभयो होइन, त्यो पनि इतिहास क्लब जोर्दानबाट।
ओहो ओहो
अहिले फेरि राम्रो खेलिरहनु भएको छ उहाँले, अनि त्यसले गर्दा पनि नाम रोसन भइरहेछ। हामीले जुन खालको मनसाय लिएर जति राष्ट्रलाई चिनाइरहेछ त्योभन्दा अझै धेरै गरोस्, अझै धेरै चाहिँ पर्फर्मेन्स दियोस् भन्ने हिसाबले प्रोत्साहन स्वरूप, सम्मान स्वरूप हामी गरेका थियौँ। त्यो सम्मानले चाहिँ अझै एउटा उचाइ थपेको छ जस्तो लाग्छ क्या मलाई, अनि त्यो आफैले गर्व पनि लाग्छ त्यो कुरामा चाहिँ।
अब डाक्टर महावीर पुनज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, उहाँले यहाँ आजदेखि मन्त्रालय पनि सम्हाल्नु हुनेछ र शपथ ग्रहण पनि लिइसक्नु भएको छ। र उहाँ पनि अब यो देशको धेरैजनाको इच्छा र चाहना, चासो उहाँमाथि गरेका विश्वासका आधारमै मन्त्री बनिनु भएको छ। कसरी हेर्नुहुन्छ अध्यक्ष उहाँलाई?
अब इलेक्टेड चाहिँ हिजोसम्म थियो होइन, जनताबाट इलेक्टेड भएको मान्छेहरू, अहिलेको चाहिँ सेलेक्टेड हो क्या। इलेक्टेड र सेलेक्टेडमा धेरै फरक छ। इलेक्टेड भनेको चाहिँ जनताले अनुमोदन गरेर आउँछ, सेलेक्टेड भनेको चाहिँ जनताले उहाँहरूले गरेको कामबाट देशले पाएको राहत, सेवा सुविधा, उहाँबाट चाहिँ जे देशले पायो त्यसको आधार बनेको सेलेक्टेड। अनि मलाई चाहिँ इलेक्टेड भन्दा सेलेक्टेड पावरफुल हो कि जस्तो पनि लाग्छ फेरि क्या। अनि सेलेक्टेडले फेरि कुनै सेवा सुविधा नलिने कुरामा चाहिँ उहाँहरूले एउटा निर्णय गरिरहनु भएको छ, जसले चाहिँ खरबौँ पैसा पनि बच्छ होइन। अब सरकारको चाहिँ श्रम साधन प्रयोग नगर्ने, भत्ता नलिने, तपाईँको चाहिँ माननीय प्रयोग गर्न नमिल्ने होइन, यावत कुराहरूदेखि आएर भिआइपी, कुनै प्लेनमा भिआइपी नै नहुने जस्तो कुराहरूदेखि लिएर यी गरेका छन्।
हजुर।
त्यो चाहिँ अत्यन्त राम्रो छ क्या, अत्यन्त राम्रो छ।
अब हिजोको दिनमा तपाईँ र हामीले नै उहाँको विषयमा केही संवाद गरेका थियौँ। उहाँमाथि कुनै एक पत्रकारले उठाएको प्रश्नको विषयमा पनि हामीले संवाद गरेका थियौँ।
नमस्ते नमस्ते। हजुर
ठग धन्दा चलाएको छ भन्ने तपाईँ र हामीले नै संवाद गरेका थियौँ।
हजुर।
उहाँ आज मन्त्री बनिराख्नु हुँदाखेरि चाहिँ यो 6 महिनामा उहाँबाट के के हुनसक्छ होला अध्यक्ष?
महावीर पुनबाट, महावीर पुन अत्यन्तै व्यवस्थापनमा निपुण, व्यवस्थापन सम्बन्धमा उहाँले डिग्री नै हासिल गरेको मान्छे भन्नुपर्छ।
हजुर।
मलाई लाग्छ उहाँको किताब अब मैले रियालिटीमा भन्ने हो भने अहिलेसम्म पनि पुरा पार गरेको छुइनँ, 40-50 पेज अझै बाँकी छ।
कसरी सोच्नु भएको छ?
तर त्यहाँसम्मको मैले अहिले जति पनि पढेँ त्यो पढेको उहाँको सङ्घर्ष छ, जुन खालको हरेक पेजको सङ्घर्ष छ, चाहे स्कुले जीवनदेखि होस्, चाहे कलेजमा होस्, चाहे नासा जाने कुरामा होस्, चाहे नासामा गइसके उता चाहिँ अमेरिका गइसकेपछि त्यहाँको कलेजहरूमा गरेको कुराहरू होस्, चाहे म्याग्सेसे पुरस्कार पाउँदै पाउँदै गर्दाखेरिको कुरा होस्, चाहे उहाँ चाहिँ हरेक सेमिनारमा इन्टरनेसनल उमा चाहिँ गएर चाहिँ जुन खालको साइन्टिस्ट सम्बन्धीको उहाँले प्रोग्रामहरूमा पार्टहरू लिएर उहाँले कुरा गरेको कुरा होस् होइन, उहाँले लेखेको निल आर्मस्ट्रङलाई लेखेको चिठीहरू पनि अहिले पनि छ भनेर भनिरहनु भएको छ होइन।
हजुर।
अब निल आर्मस्ट्रङलाई हामीले 6 कक्षामा पढायो, उहाँ चाहिँ सबैभन्दा पहिलो चाहिँ चन्द्रमा टेक्ने मानव मान्छे भनेर निल आर्मस्ट्रङलाई पढाएको थियो। त्यस्तो कुरा त्यो उहाँलाई चिठी लेख्ने मान्छे, त्यस्तो मान्छे दूरदर्शी र एकोहोरोपन क्या, म एकोहोरो छु, अरू जस्तो होइन, म एकोहोरो छु। मलाई परिवार के गर्दैछ, समाज के गर्दैछ भन्ने कुरासँग मतलब भएन। मेरो एम, मेरो दृष्टिकोण, मेरो लक्ष्य भनेको आम नेपाली जनताले संसारले पाइरहेको, उपभोग गरिरहेको अहिले एउटा के अरे विभिन्न आविष्कार भएको छ, त्यो आविष्कारको चाहिँ पहुँच कसरी त्यो मान्छेले त्यो आम नागरिकले पाउन सक्छ भन्नेमा मेरो केन्द्रित हुन्छ। अर्को कुरो उहाँले के पनि भन्नुभएको छ भने चाइना, इन्डिया, अमेरिकाले चाहिँ अरू देशमा कुनै सानो सानो उद्योगहरू छ खोलेर चलाइरहेको छ भने त्यो सिक्नको लागि क्या चाइनाले त्यसलाई ओपन गर्छ अरे, इन्डियाले ओपन गरिदिन्छ अरे, अमेरिकाले ओपन, अनि त्यो सानो सानो उद्योगहरू त्यहाँ गएर गर्छ अरे क्या।
हजुर। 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 अँ। हजुर, हजुर।
त्यो उद्योगको अनिमा चाहिँ हाम्रो त्यहाँको लोकल मान्छेलाई पनि इन्भल्भ गराएर त्यो सिक्छ अरे। त्यो सिकेपछि त्यसलाई फेरि प्रमोट गरेर के अरे इन्डिया, चाइना र अमेरिकाले चाहिँ त्यसरी सानो सानो उत्पादनलाई सानो सानो व्यवस्थापन गर्ने कुरालाई गर्छ अरे, त्यो नेपालमा गर्नुपर्छ भन्ने कुरा गरेको छ।
अँ। अँ।
अर्को कुरा यो मेरोहरूको साम्पाङले जसरी अरू मलाई साबुन फ्याक्ट्री भन्दा पनि यो बेसार फ्याक्ट्री छ, यो चाहिँ स्थानीय स्तरमा उत्पादन हुने चिजलाई हामीले प्रयोग गरेर प्रडक्ट गऱ्यौँ भने त्यो चाहिँ स्थानीय मान्छे पनि लाभान्वित भयो, त्यो स्थानीय उत्पादनले डलर उत्पादन गर्यो हो।
अँ। उहुँ। अँ। उहुँ। उहुँ। उहुँ।
यस्तो खालको कामहरू गरिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अँ।
क्या त्यो हामी अरूबाट आयात गरेर अरू ठाउँबाट ल्याएर गरिनुभन्दा अब जस्तै यो नेपालको फोहोर व्यवस्थापन अत्यन्तै ठुलो चुनौती छ।
उहुँ। हजुर।
एउटा यो खोला नाला जहाँ चाहिँ बाढी पहिरो आउँछ, जसले बस्ती बगाउने कटान गर्ने जस्तो कुराहरू, यस्तो कुरालाई चाहिँ हामी विपदको रूपमा नलिने, यिनीहरूलाई चाहिँ सम्पत्तिको रूपमा, मोहरको रूपमा, अवसरको रूपमा लिन सक्यौँ भने हामीले हाम्रो आम्दानी बढाउन सक्छौँ।
अँ। उहुँ। अँ। उहुँ।
फोहोरलाई पनि प्रशोधन गर्ने तरिका, जस्तो प्लास्टिकलाई प्रशोधन गर्ने तरिका भयो, केराको दामचारलाई चाहिँ प्रशोधन गर्नुपर्ने भयो होइन, जुन फ्यालिन्छ जुन चाहिँ रस त्यस्तो कुराहरूलाई चाहिँ उत्पादन गरेर लानुपर्छ।
अँ। अँ। अँ।
त्यो कुरामा महावीर पुनले विज्ञान तथा शिक्षा मन्त्री हुनुभयो र उहाँले त्यो लाई चाहिँ अगाडि बढाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई क्या।
अँ। अँ।
अरू देशबाट आयात गरेर गरिने उद्योगहरूभन्दा हामी हाम्रो देशमा के के छ त्यसैलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
अँ। उहुँ।
र उहाँले जुन खालको त्यो हिजो त्यो गाउँतिर गरेको जुन प्र्याक्टिस छ, जुन खालको नेटहरू लाँदाखेरिको कुरा छ, त्यो जुन स्कुल चलाउनको लागि, आम्दानी बढाउनको लागि राँगा काटेर मोमो हटियामा बेचेरदेखि लिएर च्याउ खेती गरेर चौरीको रगत बेच्ने व्यवसायदेखि लिएर त्यो गरेर त्यो चाहिँ स्कुले जीवनलाई, स्कुललाई धान्नको लागि, टिचरलाई दिनको लागि त्यसो गरेर पनि शिक्षाको लागि उहाँले गर्नुभएको छ।
अँ। उहुँ।
त्यो उहाँले गरेको, महावीर पुनज्यूले गरेको जुन खालको अदम्य साहस र अत्यन्तै त्यो जुन खालको एउटा लगनशीलता छ नि, त्यति चाहिँ एउटा नेताले नि 5-5 पटकसम्म प्रधानमन्त्री भएको हाम्रो देशमा छ होइन, त्यो एकपटक प्रधानमन्त्री हुँदा त्यति मात्रै सोचिदिएको भयो नि देश कहाँ पुग्थ्यो होला।
अँ, अँ। अँ, अँ। अँ।
उहाँको त्यो सङ्घर्ष हेर्नुपर्छ। त उहाँले फेरि होइन म सरकारसँग त कुनै सरकार राख्दिनँ भनेकै छैन, उहाँले पटक पटक सरकारसँग के अरे सल्लाह गरेर, परामर्श लिएर, उहाँहरूसँग समन्वय गरेर, बजेट माग गरेर दुनियाँ गर्दा पनि तपाईँको चाहिँ ती मन्त्रीहरूसँग त्यो कुरा नपुग्ने, सचिव सहसचिवले नै उहाँलाई चाहिँ टारेर उहाँलाई खेद्ने काम गरिरहेको अवस्थाहरू, जुन खालको सङ्घर्ष, त्यो सङ्घर्ष जस्तो चाहिँ अब उहाँ विज्ञान तथा शिक्षा मन्त्री भएर उहाँले त्यति मात्रै सुरुवात गरिदिनु भयो, जग बसाइदिनु भयो भने देशले घरेलु प्रडक्टलाई अत्यन्त महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लाग्छ।
अँ। उहुँ। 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 अब अध्यक्षज्यू, डाक्टर महावीर पुनज्यू र कुलमान घिसिङज्यूको अहिले अत्यन्तै धेरै चर्चा पनि छ, किनभने मन्त्री पदभार सम्हाली नसक्दाखेरि नै उहाँले चाल्नुभएको कदमहरू अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। उहाँले आफैले भन्नुभएको छ 18 घन्टा काम गर्न आएको हुँ। त्यस्तै गरेर अब डाक्टर महावीर पुनज्यू पनि पुग्नु भए पश्चात चाहिँ आम नेपाली जनताले उमेरको प्रश्नलाई भुलेर शेरबहादुर देउवा, केपी शर्मा ओली उमेरको हिसाबले फालिएको होइन, उहाँहरूको भ्रष्ट सोचको कारणले चाहिँ उहाँहरूलाई हामीले फालेको हो। उमेरभन्दा ठुलो चाहिँ नियत हो भन्ने बहस पनि चल्न थालेको छ। यस्तै किसिमको मन्त्रीमण्डल चाहिँ जुन किसिमको अहिले देखिँदैछ अध्यक्षज्यू, यही खालको मन्त्री जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ दशौँ वर्षसम्म सरकारमा रहिरहने हो भने कल्पना गरौँ न कस्तो हुन्छ होला देश।
उहाँहरू बस्यो भने उहाँसँग स्वार्थ छैन, उहाँहरूलाई अकुत सम्पत्ति कमाउनु छैन, उहाँहरूलाई पटक पटक सत्तामा पुग्नु पनि छैन। उहाँहरूलाई जस्तो मैले देखेको केपी ओली र तपाईँको सेरे भनेको नि 46 सालदेखि 82 सालसम्म सत्तामा जहिले पनि रहिरहने मान्छे, त्यति लामो अवधिसम्म बस्न उहाँलाई निरन्तर उहाँलाई यी महावीर पुन, कुलमान घिसिङहरू लगायतका मान्छेहरूलाई त्यहाँ त्यति बेर गर्नु छैन।
हजुर। निरन्तर। अँ।
उहाँलाई एउटा कार्यावधि पुरा गरेर एउटा जग बसाएर होइन घरेलु प्रोडक्टलाई चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो।
हो। अँ। अँ।
त्यो चाहिँ केही समयमा उहाँले गरेर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। र जुन खालको चाहिँ एकदमै क्यापेबल छ, यो चाहिँ इलेक्टेड होइन, सेलेक्टेड मान्छे हो नि।
उहुँ। उहुँ। अँ।
सेलेक्टेड मान्छे भनेको त जनताले मनभित्रैबाट छानेर होइन त्यो क्यापेबल, त्यो शिक्षा, त्यो हैसियत, त्यो अनुभव, त्यो सबै पाएर आएको पाएको हुनाले उहाँलाई सेलेक्टेड गरेर त्यहाँ पुऱ्याएको हुनाले उहाँले चाहिँ 100% दिनुहुन्छ भन्ने लाग्छ मलाई क्या।
अँ। छानेर। अँ। उहुँ। अँ।
हुन्छ हजुर।
अब जुन किसिमको मन्त्रीमण्डल देखिन्छ नि अध्यक्षज्यू, यस्तै किसिमको हाम्रो देशमा धेरै पहिलेदेखि तपाईँले भन्नुभएको जस्तो इलेक्टेड आइदिएको भए चाहिँ, पक्का निर्वाचित भएर आएको भए चाहिँ, पहिले त किनभने पार्टीका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्थ्यो पूर्ण रूपमा जनताले चाहे भन्दा अलिक विपरीत पनि थियो, किनभने त्यहाँनिर राइट टु रिजेक्ट भन्ने त मतपत्रमा अप्सन नै थिएन।
सेलेक्टेड।
दुईटा प्रतिनिधि उठ्नुभयो भने एउटाले दिनु पर्थ्यो।
आफूलाई नराम्रो लागेकोलाई दिँदै दिँदैन थियो, त्योभन्दा अलिक ठिक छ कि अलिक बेटरलाई दिने हो, होइन?
बेटरलाई दिने हो। तर अब समय चाहिँ कस्तो आयो नि तपाईँ बोल्दा बोल्दा नि, अब चाहिँ नि यहाँ म हुन्छु मलाई जिताऊ भन्नु भएन क्या, तपाईँ बसिदिनु पर्यो भन्ने समय आयो क्या।
अँ अँ
मैले भने यही आउनुपर्छ भनेको हिजोदेखि क्या, भन्दाखेरि क्या म हुन्छु, म चाहिँ तपाईँहरूको सेवा गर्छु, मलाई यो म यो काम गर्छु, तपाईँले यो मलाई चाहिँ यहाँ जिताउनु भयो भने भन्ने खालको थियो नि त हिजो।
अँ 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 हजुर। अँ अँ
अब छैन त्यस्तो, तपाईँ गएर यति वर्ष गरिदिनु पर्यो, तपाईँले यो क्षेत्रमा काम गरिदिनु पर्यो, तपाईँ यो उपयुक्त र योग्य मान्छे तपाईँ हो भनेर अब खोजी खोजी इलेक्टेड होइन कि सेलेक्टेड मान्छेलाई चाहिँ अवसर दिइरहेको अवस्था छ।
अँ अँ अँ
किनभने उहाँहरूको काम देखेर, उहाँहरूको चाहिँ कदमलाई देखेर, उहाँहरूको चाहिँ जुन खालको अहिले राष्ट्र र राष्ट्रियताप्रतिको योगदान देखेर उहाँहरूलाई दिएको छ नि, यो चाहिँ ठुलो कुरा हो क्या।
उहुँ, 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 उहुँ,
सेलेक्टेड भनेको त जे पनि गरेर जान सक्छ, पैसाले किनेर जान सक्छ, भ्रष्टाचार गरेर जान सक्छ, मान्छेलाई झुक्काएर जान सक्छ, एउटा एजेन्डा एउटा भिजन देखाएर अर्को काम गर्न सक्छ।
उहुँ, उहुँ, उहुँ,
जस्तो रविसँग मेरो कुनै आग्रह प्रहार छैन, तर म देशको मन्त्री अथवा प्रधानमन्त्री बने भने कोही विदेश जाँदैन, विदेशमा भएको मान्छेलाई ल्याउने काम मेरो भन्थ्यो नि त, फिर्ता गर्ने काम मेरो भन्थ्यो नि त।
छैन। अँ अँ
भोलि जितिसकेपछि के भन्थ्यो, कसले ल्याउँछ त्यो, आफै आउँछ नि, आफै गएर आफै आउँछ भन्ने खालको जुन राजनीति हो, यस्तो खालको राजनीति चाहिँ अब हराएर जान्छ भन्ने क्या।
अँ अँ उहुँ,
जस्तो हिजो चाहिँ कसले हो त्यहाँ, म के अरे गगन थापाले होला सायद किर्तिपुरको चुनावमा डाँडा बसेर 3 लाख रुपियाँ पैसा चाहिँ कमाउन सकिन्छ ल्यापटप लगेर गइसकेपछि भनेपछि चुनाव जित्यो नि।
अँ हजुर। अँ
अब त्यस्तो आउँदैन क्या, त्यस्तो हुँदैन क्या। अब गभाडीको दिन चाहिँ गयो, अब चाहिँ काम गरेर जनताको मन जित्ने मान्छेलाई फेरि म गर्दिनँ भन्दा पनि छुट छैन फेरि।
अँ अँ यो अन्तरिम सरकारलाई हजुरले कसरी बुझिराख्नु भएको छ अहिलेसम्म? अब समीक्षा त हुन त गर्न बाँकी नै छ, भर्खर 10-12 दिन मात्रै हुँदैछ, सम्म त 10 दिन होला। यतिन्जेलसम्म यसो तपाईँले हेरिराख्नु हुँदाखेरि स्पिड कस्तो छ, कतिको काम भइराखेको जस्तो?
होइन, अहिलेसम्मको निर्णयहरू देख्दाखेरि अत्यन्तै राम्रो छ। जुन मन्त्रीमण्डल पनि 15 जनाको मात्रै बनाउने भन्ने कुरा त्यो पनि सान्दर्भिक छ।
अँ हजुर।
प्रदेशलाई हटाउने भन्ने कुरा त्यो अत्यन्त राम्रो छ। प्रत्यक्ष कार्यकारी निर्वाचन ल्याउने कुरा त्यो अत्यन्तै झन् राम्रो हो।
अँ
हामी जो कहिले पनि यो देशको नेपाली नागरिकहरू जो कोही पनि अल्पसङ्ख्यक भए पनि, त्यहाँको पिछडा भए पनि, त्यहाँको उत्पीडन भए पनि, त्यहाँको चाहिँ अत्यन्तै राज्यले सम्बोधन नगरेको समुदाय भए पनि काम राम्रो र भिजन छ, उसँग क्षमता छ भने त्यो मान्छे त्यहाँ राष्ट्रपति र प्रधानमन्त्री हुन पाउने अवसर छ।
अँ उहुँ,
होइन भने दलले बनाउने भने त त्यो हाम्रो त्यो ठाउँमा कुनै हालतमा पुग्न सकिँदैन। मलाई पढाउँदा सरले भन्नुहुन्थ्यो, पृथ्वी भक्कै पढे पनि तँ चाहिँ पास हुँदैनस् भन्थ्यो। मेरो अङ्ग्रेजी कमजोर थियो, जहिले पनि विषय लाग्ने, तँ चाहिँ पास हुँदैन, पृथ्वी भक्कै पढिँदैन भन्थ्यो त्यतिखेर।
उहुँ, उहुँ, अँ
जस्तै अहिले त्यो तरिकाले इलेक्टेड भएर जाने र दलीय प्रथाबाट जाने हो भने सर्वसाधारण मान्छेको जनता राष्ट्रपति हुन सक्दैन, प्रधानमन्त्री हुन सक्दैन, होइन?
अँ अँ अँ
यावत कुरा थियो। अब त्यसको ढोका खुल्छ, खुलेर जाँदाखेरि चाहिँ मलाई लाग्छ अहिलेको सरकारले जुन खालको अल्पकालीन सरकारले गरिरहेको निर्णयहरू छ त्यो अत्यन्त राम्रो छ।
अँ
मलाई अलिकति चित्त नबुझेको चाहिँ त्यही हो, इन्डियासँग लबी गरेको कुरामा मात्रै मलाई चित्त बुझ्दैन, बुझेको छैन।
अँ अँ
तर हामीले त्यसरी आफ्नो लिडरसिप छान्दै गर्दा इन्डियासँग झुक्नुपर्ने कारण के हुनु त म अहिले बाहिरबाट आम नागरिक भएर बोलिरहेको छु, भोलि म त्यो ठाउँमा गएपछि मैले पनि अनुभव गर्छु होला, तर पनि आम नागरिकको तर्फबाट यो धनबहादुर राईको सोचाइ चाहिँ हामीले हाम्रो लिडरसिप छान्दै गर्दा, राष्ट्रपति छान्दै गर्दा, प्रधानमन्त्री छान्दै गर्दा, गृहमन्त्री छान्दै गर्दा हामी कसैले अरू देशलाई सोध्नु पर्दैन जस्तो लाग्छ मलाई।
अँ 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 अँ
किन त्यो सार्वभौमता हो नि त, होइन?
अँ हो।
त्यसो हुनाले त्यो गरिनुहुन्न। अरू सबै यो अहिलेको अल्पकालीन सरकारको निर्णयहरू अत्यन्तै राम्रो छ।
अब वरिष्ठ पत्रकार जगदीश खरेलज्यू पनि सूचना मन्त्रीमा उहाँ पनि नियुक्ति हुनुभएको छ।
हजुर,
विगत 25औँ 30औँ वर्षदेखि समाज र देशको विषयमा हरेक विषयहरू उठान गर्दै आउनुभएको, प्रश्न गर्दै आउनुभएको एक पत्रकार पनि आज यो देशको मन्त्री बन्न पुग्नु भएको छ। कसरी हेर्नु भएको छ?
होइन, अब त्यही त हरेक मान्छेले अवसर पाउनुभयो, हरेक प्रतिभा भएको व्यक्तित्वहरूले अवसर पाउनु भएको छ, जसमा चाहिँ महावीर पुन भयो, कुलमान घिसिङ भयो, होइन, लगायतका अरू जो बाहिर हामीले चिन्दै नचिनेको व्यक्तित्वहरू थिए जसले चाहिँ राष्ट्रलाई अतुलनीय योगदान पुऱ्याएको थिए, उहाँहरू पनि त्यो ठाउँमा पुगिरहनु भएको छ।
अँ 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 हजुर हजुर। अँ अँ
र त्यसमा चाहिँ एकदम उहाँहरूको निर्णय चाहिँ बोल्ड आएको छ क्या, अनि जनताको पक्षमा आएको छ, जनताले सुन्दा पनि सुनिरहँ भन्ने खालको आएको छ।
उहुँ, अँ
सुशीला कार्कीज्यूले पनि अब पहिलाको न्यायाधीश भए पनि उहाँले पनि एक खालको महत्त्वपूर्ण भूमिका खेलेकै हो, खेलिरहनु भएको छ।
अँ अँ अँ
र सेलेक्सन गर्ने कुरामा पनि अब अलिकति हर्क साम्पाङको विषयमा मात्रै विमति भएको, अरूमा त एकदमै हाम्रो त सहमति छ उहाँसँग, होइन?
अँ अँ अँ
अब हर्क साम्पाङलाई पनि त्यो गर्नु हुँदैन थियो भन्ने कुरा हो। अब त्यसो हुनाले अहिलेको राम्रो छ, केही आशा छ,
सबैजना मन्त्री भइराख्नु हुँदाखेरि मेयर हर्क साम्पाङज्यू जो यो देशदेखि विदेशसम्म चर्चा कमाउनु भएको, उहाँको श्रम अभियानलाई सबैले हेरेको चिनेको, उहाँ चाहिँ मन्त्री नबन्नुको पछाडि के कारणहरू?
होइन? राम्रोको लागि हुनसक्छ मलाई लागेको। यो कुनै पनि कुराहरू हुन्छ नि, त्यो राम्रोको लागि हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
अँ हजुर।
मेयर साम्पाङको लागि अनि बालेन शाहको लागि राम्रोको लागि होला जस्तो लाग्छ मलाई क्या, मलाई त्यस्तो लाग्छ क्या।
अँ हजुर
कुनै पनि कारणहरू घटिरहँदाखेरि चाहिँ राम्रोको लागि घट्छ भन्ने लाग्छ क्या।
हजुर। अब अध्यक्षज्यू, आउने निर्वाचनहरूमा तपाईँको तर्फबाट, व्यक्तिगत तर्फबाट आम नेपाली जनतालाई हामीले प्रतिनिधि चुनिराख्दाखेरि कसरी चुन्नुपर्छ जस्तो, कसरी चुन्नुपर्ने हुन्छ के तपाईँको तर्फबाट?
होइन, मेरो तर्फबाट चाहिँ अब चाहिँ भाषण गर्ने, बोल्ने, चिप्लो कुरा गर्नेसँग चाहिँ सचेत रहनु पर्यो होइन।
अँ
उहाँले हिजोदेखि आजसम्म के के गरे, समाजको लागि के के गरेका छन् त्यो पनि हेर्नुपर्छ हामीले।
अँ अँ
अर्को कुरा चाहिँ आश्वासन दिने मान्छे र भाषण गर्नेसँग चाहिँ बच्नु पर्यो हामी होइन।
अँ
जसले राष्ट्रलाई आफूभन्दा, जस्तो मेरो हकसामले भन्नुहुन्छ नि त, म मरे केही फरक पर्दैन, यो देश बाँचिरहोस्, बाँच्नुपर्छ होइन।
उहुँ, अँ अँ अँ
अनि रगत बगाएर आन्दोलन र परिवर्तन गर्ने पनि होइन।
उहुँ,
एउटा नेपाली जनतालाई ज्यान गुमाउनु लगाएर ज्यान गएर त्यो आएको परिवर्तन के परिवर्तन, पसिना बगाएर गर्नुपर्छ भन्ने लाग्छ।
उहुँ, उहुँ,
त्यसो हुनाले त्यस्तो अर्ग्यानिक लिडरसिपहरूलाई छान्नुपर्छ हामी सबैले।
उहुँ, उहुँ,
अब हामी फटालाई नै मत दिन्छौँ, के अरे गफाडीलाई नै मत दिन्छौँ, अनि त्यसबाट हामी कामको अपेक्षा गर्छौँ भने हामी नै फटा हो भन्ने लाग्छ मलाई होइन।
अँ
त्यसो हुनाले सजग र सचेत भएर राष्ट्र र राष्ट्रियताप्रति कहिल्यै सम्झौता नगर्ने र जनताको पक्षमा जहिले पनि वकालत गर्ने, जनताको पक्षमा जहिले पनि काम गर्ने व्यक्तित्वहरूलाई छान्नुपर्छ, चुन्नुपर्छ।
उहुँ, उहुँ,
जात, धर्म, पार्टी, दलसँग प्रेरित नभइकन हामी एकदम स्वतन्त्र भएर हाम्रो मताधिकार प्रयोग गर्नुपर्छ भन्न चाहन्छु।
उहुँ, उहुँ।
मलाई त्यति धेरै मैले त हेरेको छुइनँ, तपाईँले भन्नुभयो त्यति धेरै हेरेको छुइनँ मैले।
समय र समाजको निम्ति अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार हजुर।